सारा बुद्ध पुरुषहरूको ध्यान हाम्रो निजतालाई प्रकट गर्नु, अनि हाम्रो निजतामा हामी फक्रिँदैछौँ, त्यसमा समस्या कसलाई के? त्यही पनि समस्या त पर्छ, समस्या तिनीहरूलाई पर्छ जो साँच्चै नै मानसिक रुग्णता बोकेर हिँड्छन्। नत्र त्यसै किन ओशोलाई मन पराइन्छ? को हो र ओशो? त्यसै मन पराइहाल्यो। एउटा थिङ्कर मात्रै भइदिएको, कार्ल मार्क्स जस्ता थिङ्कर मात्रै भइदिएको भए त त्यत्रो साह्रो मरित्ते गरिँदैन थियो। थिङ्कर होइन, योगी हुन्। योग परम्परालाई कायम राख्ने एउटा सनातन योगी थिए। 20 वर्षसम्म तपोवनमा बसे, के रिजल्ट आयो? धेरैको यो प्रश्न छ। 20 वर्ष गरिसकेपछि केही नहुँदो रहेछ भन्ने एउटा मतमा आयो। अनि तपोवनमै बस्नुहुने मित्रहरूको भनाइ चाहिँ हामी असफल भएको घोषणा गरे जस्तो भयो कोही एकजनाले भन्ने खालको कुरोहरू चलायो। के थियो त्यो एक ठाउँमा छ, ऋषिलाई सोधेन कसैले के भएको थियो, हारेर आयो कि जागेर आयो। त्यो विचारलाई अघोर सम्प्रदायसँग गाभेर अघोर सम्प्रदायलाई नै भ्रष्ट गरेको भन्ने गजबको आरोपहरू लाग्छ। ओशो सन्यासीले कालो लुगा किन लायो भन्ने भन्दा पनि मैले चाहिँ अघोरको गजबको एउटा पन्थ छ नि त, कम्तीमा चलिरहेछ, त्यसलाई अलिकति मोडिफाई गर्न खोज्यो भन्ने खालको कुरा गर्छन्। ओशो आएपछि मान्यताहरू भत्किनु जरुरी छ। सो हाम्रो पनि त यता अघोरीहरूको पनि त केही मान्यताहरू बोकेर बसेको थियो। सत्यहरू सबै शाश्वतका हुन्छ त, कहिल्यै नमेटिने। ओशो आएपछि धेरै सम्प्रदायहरू टकटकिए, जो टकटकिए ती सम्प्रदायहरू टिक्छ। ओशोको परम्परा अत्याधुनिक छ, यो अघोरीहरूले पनि स्वीकार्छ, स्वीकार्यो भने गजब। जसरी गोरखनाथ जन्मिए, जसरी कृष्ण जन्मिए, बुद्ध जसरी जन्मिए, त्यसरी नै अहिले ओशो जन्मिएका छन्। अनि यो माहौलमा ओशोले दिएको देशनालाई सुनेर को जाइ लाग्दैन। आफू एक्लै हुनुमा त्यति हामीलाई डर छ, त्यही पनि हामीलाई आध्यात्मिक हुने सनक छ, रहर छ। यो दुर्भाग्य हो। एक जन्मको निजतालाई कन्सियसली जिउनाले जन्मको संस्कारहरूलाई काट्न सकिन्छ। यो योग मत हो। तिमी शरीर होइन भनेर जुन बेला बोध हुन्छ त्यो बेला तिम्रो निजता देखा पर्दैछ, यानि कि तिम्रो इनर बडी हो। ओशोको विधि अचुक छ। प्राय मलाई पनि यतातिर अहिले आइलागेको नेपालका अघोरीहरूले त त्यति साह्रो मुखै पर्नु भएको छैन, किनभने मलाई अघोरी नै गर्नुहुन्न। जसले मलाई अघोरी मान्नुहुन्छ त्यो इन्डियाको अघोरीहरूले ज्यादा। अनि ओशोको मतलाई बाहिर ल्याएर ओशोको विचारलाई अघोर सम्प्रदायसँग गाभेर अघोर सम्प्रदायलाई नै भ्रष्ट गरेको भन्ने गजबको आरोपहरू लाग्छ। ओशो सन्यासीले कालो लुगा किन लायो भन्ने भन्दा पनि मैले चाहिँ अघोरको गजबको एउटा पन्थ छ नि त, कम्तीमा चलिरहेछ, त्यसलाई अलिकति मोडिफाई गर्न खोज्यो भन्ने खालको कुरा गर्छन्। मोडिफाई गरे होइन, ओशो आएपछि मान्यताहरू भत्किनु जरुरी छ। सो हाम्रो पनि त यता अघोरीहरूको पनि त केही मान्यताहरू बोकेर बसेको थियो। मान्यता कुनै बेलाको समयमा एकदम फिट थियो, सही थियो। सत्यहरू सबै शाश्वतका हुन्छ त, कहिल्यै नमेटिने, जहिले युनिभर्सल ट्रुथ भन्छ नि, यो पाराको हुँदैन। त्यो शाश्वत सत्यहरू छ केही, जो अहिले पनि म त्यो अघोर पन्थकोलाई उजागर गरिराखेको हुन्छु। तर केही सत्यहरू चाहिँ सामयिक छ, समयसँगै चेन्ज हुनुपर्ने थियो। अनि अपडेट गर्ने कोही अपडेट गर्नलाई अलिकति यसलाई टकटक्याउनलाई पुरानो मतहरू जो पहिला मान्यता सही थियो त्यो बेलाको मान्छे त्यस्ता थिए, अब अहिले युग बदलियो, मान्छेको सोच बदलियो, त्यो यसलाई पुरानो परम्पराको नाममा अवैज्ञानिक धारणाहरू जो लिएर आएछ। ओशो आएपछि धेरै सम्प्रदायहरू टकटकिए, जो टकटकिए ती सम्प्रदायहरू टिक्छ।
होइन, एउटा गलत धारणा बोकेर जिइरहेछ, त्यो धारणामा हाम्रो सारा ऊर्जा जाँदैछ। त्यो धारणा जसले टकटकाउन सक्यो उसको सम्प्रदायले सर्भाइभ हुन सक्यो। हरेक प्राणीहरूले एउटा जैविक हिसाबले हेर्ने हो भने जीवनलाई सर्भाइभ गर्नलाई देश र काल अनुसारले रूपान्तरण गरिराखेका हुन्छ आफूलाई। त्यो भित्तीहरूलाई हामीले छेपारो भन्छौँ नि, बदलिराख्ने चरित्रलाई छेपारो भन्दै व्यङ्ग्य गर्छौँ। छेपारोले रङ्ग बदल्छ। रुख जुन रुखमा ऊ बस्छ त्यो रुखको रङ कस्तो छ त्यो अनुसारले उसले रङ्ग फेऱ्यो भने ऊ सुरक्षित भयो, कसैले नदेख्ने गरी लुक्छ। सुकेको हाँगा छ भने त्यस्तै खालको त्यो सुकेको हाँगाको कलरमा उसले आफूलाई ढाल्न सक्छ तत्काल। हरियो पातहरूसँग बस्नु छ भने हरियो बनाइहाल्छ उसलाई, त्यो भने उसलाई ऊ बाँच्यो क्या। त्यस्तै अध्यात्मका सामयिक सत्यहरू यस्ता छन्, समयअनुसार रूपान्तरण भएन भने तिनीहरू लोप भएर जान्छ। या त कर्मकाण्डको नाममा इगो फस्टाउनको लागि, अहङ्कारलाई पृष्ठपोषण गर्नको लागि चलि नै रहन्छ। म फलानु आफ्नो प्राचीन गुरुहरूको त्यो चमक दमक सम्झाउँदै म डाक्टर रामनाथ अघोरीको सन्तान हुँ भनेको छ। यो पाराले हुन्छौँ हामी। पहिला गुरुहरू सम्झिँदै गोरखनाथ त्यस्ता थिए, उस्ता थिए, अनि के त हामी खोइ। अनि यो प्राचीन सम्झेर बस्नुपर्ने भनेको चाहिँ लगभग लगभग जीर्ण अवस्थामा हुनु। अनि हामी चाहिँ त्यस्तो हुन सक्नुको लागि टकटकिन जरुरी छ। अनि ओशोले जतिको कसैले टकटकाएन, कुनै बेला गोरखनाथले टकटकाएको थियो, यो चाहिँ कसैले देखेन। अध्यात्मलाई नै टकटकाइदिए गोरखनाथ आएपछि। मत्स्येन्द्रनाथ पनि हल्लिए, मत्स्येन्द्रनाथसम्म आइरहेको सिद्धान्त पनि हल्लाइदिए गोरखनाथ आएपछि। सोच्दै नसोच्ने त्यो शैलीमा, सोच्नै नसक्ने शैलीमा उनले बोलिदियो, उनको कथन मान्य भइदियो। त्यो बेला चाहिँ ठिक। अब अहिले ओशो आउँछन् त ओशो अलग हो कसरी मान्छ कसैले? योग परम्परालाई हेर्ने भने त हाम्रो त सनातन रीत चलिआएको छ। राम, परशुराम, जति पनि ऋषिमुनिहरू थिए, व्यासहरू थिए होइन, उपनिषदकालका ऋषिमुनिहरू थिए, त्यस्तै अहिलेका ऋषिमुनिहरू भनेर हामीले नस्वीकार्नाले अनि ओशोको मत भन्नु थालियो गोरखनाथमा। गोरखनाथको मतियारहरूले, मतियार भन्छ होइन, मतियार भने के हाम्रो त्यो कानुनी भाषा जस्तो लाग्छ। त्यो मतका यारहरू, साथीहरू, गोरखनाथको पद्धतिलाई जस्ता कस्तै राख्ने हो भने चाहिँ ओशो घातक हुन्। अघोर सम्प्रदाय, नाथ सम्प्रदाय, अमेरिकामा क्रिस्चियनिटीलाई, मुसलमानलाई, हिन्दूहरूलाई सबैलाई चटारो परेको मान्छे हो। उनको एउटा ओशोलाई एउटा थिङ्करको रूपमा हेर्ने हो भने, विचारकको रूपमा हेर्ने हो भने घातक हुन्। तर एउटा ऋषि परम्पराको एउटा उनी पनि एउटा ऋषिमुनि हुन् भनेर भनियो भने सनातनी जो टकटकाउनु पर्ने धुलोहरू जति छ त्यो धुलो टकटकाउन आएको कोही योगी भनेर बुझ्न सक्यो भने कति सजिलो हुन्थ्यो अघोरीहरूलाई पनि। फराकिलो हुनै सकेन। हामी सनातनी हुनुपर्ने। सनातनी भनेको ऊ बेला पनि थियो, अहिले पनि छ र पछि पनि छ। यस्तो गजबको योगको एउटा चेन छ, परम्परा छ। हामी साँच्चै सनातनी थियौँ। सनातनीको अर्थ त यही हो, बुझ्नुपर्ने। पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहनेछ। हामी पुरातनी भइयो। पहिला के थियो त्यसैमा अड्केको अड्के गर्यो, त्यसलाई पुरातनी भन्यो। अनि त्यसलाई कर्मकाण्डको नाममा तानेको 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 आफ्नो जिन्दगी पिल्सिसक्यो, त्यही पनि त्यो मतलाई तानेको ताने गर्दैछौँ। त्यो मतमा पनि केही गजबका अमूल्य खजनाहरू थिए। ओशोले यही भनिराख्नुहुन्छ नि, अमूल्य खजनाहरू छन्, सबै फाल्न योग्य छैन, फाल्नु हुँदैन। तर फाल्नु हुँदैनको नाममा जबरजस्ती फोहोरहरू लादिएको भारी बोकेर हिँडिरहनु चाहिँ ठिक होइन भन्नुहुन्छ।
यस्तै अब उहाँले टकटकाउनु भयो त टकटकाइएको चिजहरूबाट हामी पनि टकटकिनु छ, अघोरीहरू पनि टकटकिनु छ, क्रिस्चियनिटीहरू पनि टकटकिनु छ, हरेक चिज टकटकिनु छ। यतिसम्म कि ओशो आएपछि त मनोवैज्ञानिकहरू पनि टकटकिनु बाध्य भयो, नयाँ धारणा आयो। मनोविज्ञानमा ठुलो then दिनुभयो अनि मनोवैज्ञानिकहरू पनि फरक धारले सोच्न थाले। सो जति पनि छ विज्ञानदेखि लिएर कलादेखि लिएर हरेक विषयमा जहाँ छुनु भएको छ सबैलाई टकटकाउनु खोज्नु भएको छ। टकटकिनु जरुरी छ। जो जो टकटकी यो वैज्ञानिकहरू चाहिँ बाठा छन्, छिट्टा छन्, यो हो कि क्या हो भन्दै खोज्न थाले साँच्चै उनीहरूले पत्ता लगाउँछ र त्यो निष्पत्तिमा पुगिहाल्छ, उनीहरू टकटकिहाल्छन्। अनि हामी चाहिँ खालि पुरातनी भइरहेको छ, एउटा चाहिँ मानाछ मानाछ मानाछ, अनि कोही ऋषिले कोही एउटा परम्परा किन भन्ने के के? खैर त्यतिसम्मको कुरो होइन। अहिले बुझ्नुपर्ने कुरो चाहिँ ऋषि स्वामीको बारेमा ज्यादा चर्चा भयो। जुन बेला अझ त्यो छोडिसकेपछि त के, छोड्नुभन्दा अगाडि चाहिँ गाह्रो भएको थियो। अघोरीसँग लागे, कालो वस्त्र मात्रै लागेको छैनन् भनेदेखि मलाई सुनाउनेहरू हुनुहुन्थ्यो। तपोवनका मेरा पनि प्रिय साथीहरू हुनुहुन्छ केही, मैले नै कर गरेर दीक्षा लिनुहुनेहरू पनि अझै हुनुहुँदो रहेछ त्यहाँ, अझै पनि हुनुहुन्छ। कति मजाको, जहाँ चाहिँ म बस्नु पाइनँ उहाँहरू बस्नु। अहिले हामीले बुझ्नुपर्ने कुरो भनेको चाहिँ कोही ओशोको परम्परा अत्याधुनिक छ, यो अघोरीहरूले पनि स्वीकार्छ, स्वीकार्यो भने गजब अत्याधुनिक छ भनेपछि अहिलेको मान्छेको लागि यसले त काम गर्छ नि, पक्का असरदार छ। त्यही पनि असरदार हुँदाहुँदै अहिले आएको एउटा त्यो कमेन्टको प्रसङ्ग हो, 20 वर्षसम्म तपोवनमा बसे के रिजल्ट आयो? धेरैको यो प्रश्न छ। एक थरीको जो तपोवनसँग आबद्ध छैन, ओशो तपोवन जुन हाम्रो आश्रम छ त्यो आश्रमसँग आबद्ध नभएका मान्छेहरूलाई लाग्छ 20 वर्ष गरिसकेपछि केही नहुँदो रहेछ भन्ने एउटा मतमा आयो। अनि तपोवनमै बस्नुहुने मित्रहरूको भनाइ चाहिँ हामी असफल भएको घोषणा गरे जस्तो भयो कोही एकजनाले भन्ने खालको कुरोहरू चलायो। के थियो त्यो एक ठाउँमा छ, ऋषिलाई सोधेन कसैले के भएको थियो, हारेर आए कि जागेर आए, यो चाहिँ कसले सोध्ने? सिधा ऋषिलाई प्रश्न आउँदैन, त्यहाँ मलाई प्रश्न हुन्छ, आफू आफू कमेन्ट गरिरहेको हुन्छन्, आफू लेख लेखिरहेको हुन्छन्, कसै कसैले त भिडियो बनाउँदै प्रवचन दिँदै जे होस् आफ्नो आफ्नो हैसियतको चरित्र उछाल्दै बस्छन् मान्छेहरू। हामीले बुझ्नुपर्ने के हो भने सनातनी परम्परा अनुसार हामीले अघि जुन बोलिएको कुरो बुझ्नुपर्ने सनातनी परम्परा भनेपछि यो भारतवर्ष भन्छ, भारत भूमि। भारत भनेको अहिलेको जुन इन्डियाको जुन म्याप छ यो म्याप होइन, यो त भौगोलिक भन्दा पनि राजनीतिक सिमाना थियो। भारतवर्ष भन्थ्यो यहाँ नेपालदेखि टिबेट, श्रीलङ्का, यो भूमिलाई भारत भूमि भन्थ्यो। यो भारत भूमि भनेको नितान्त अध्यात्मको लागि थियो। अनि यहाँ त जो जन्मिन्छ अध्यात्मसँग कतै न कतै रङ्गिएकै हुन्छ कोही मान्छे, यहाँ त्यसै जन्मिराखेका हुँदैन। अनि यहाँ त योग परम्परामा राम्रो अध्ययन गर्ने, राम्रो रिसर्च गर्ने, त्यसमा आफूलाई आफूलाई साध्ने योगीहरूको, साधकहरूको जन्म लिने भूमि भन्छ। विशेष गरी भारतले नै स्वीकार्छ नेपाललाई त्यति पवित्र भूमि भन्छ। यो अहिले जो हामी इन्डिया भन्छौँ, यहाँ इन्डियाले पनि मजाले स्वीकारिराखेको छ नेपाललाई देवभूमि भन्छ। सो यहाँ जन्मिएका कोही मान्छेहरू सामान्य हुँदैनन्, भलै आफ्नो जातीय पहिचान छैन, आफ्नो निजी पहिचान छैन, जाति स्मरण छैन। सो हामी कति जन्मदेखि योगी थियौँ होला, कति जन्मदेखि साधना गरिरहेका थियौँ होला। अनि त्यो साधना गर्दै गरेको मान्छे कोही न कोही विशिष्ट गुरुको एउटा हावाहुरीमा हामी समावेश हुन्छौँ। कोही कोही युग पुरुषहरू जन्मिन्छन्, जसरी गोरखनाथ जन्मिए, जसरी कृष्ण जन्मिए, बुद्ध जसरी जन्मिए, त्यसरी नै अहिले ओशो जन्मिएका छन्। अनि यो माहौलमा ओशोले दिएको देशनालाई सुनेर को जाइ लाग्दैन? कहीँ न कहीँ हाम्रो जीवनमा साधनाको रस बसेको छ, हाम्रो अचेतनलाई साधनाको स्वाद थाहा छ।
आत्मजागरणको स्वाद थाहा छ। स्वयं जाग्दा कस्तो हुन्छ, मेरो शरीर पूर्ण रूपमा जागृत भयो भने के, मेरो मन पूर्ण रूपमा जागृत भए के, आत्मै जागृत भए त गजब। यो जागरणको स्वाद लिएका साधकहरूको जन्मभूमि हो नेपाल, भारत, श्रीलङ्का, टिबेट। अनि यहाँकाहरू ओशो सन्यासी भए त के, कति जन्मदेखि हामी योगी थियौँ, जन्मौँदेखि योगी, जन्मौँदेखि साधना गर्दै गरेको, अचानक कोही बुद्ध पुरुष आउँछन्, उनको आह्वानमा हामी किन समावेश नहुने? हामीले सचेतन रूपमा हामी त्यत्रो पहिलाको साधक थियौँ भनेर जानेर बुझेर होइन, जानेर बुझेर ओशोको पछि लाग्ने पनि थिए, नभएको होइन। अहिले हामी अनोइङली नै सही, अन्जानमै सही हामी समावेश भएको छौँ ओशोको माहौलमा। अनि जब ओशोको साधना गर्दै बसियो, विशिष्ट कुनै आश्रममा, विशिष्ट कुनै स्थानमा, विशिष्ट गुरुको सान्निध्यमा, जहाँ सत्यका खोजीहरू सलबलाउँथे, त्यहीँनिर बस्न आउँथे, त्यस्तो ठाउँमा त झन् गजबको रिजल्ट आउँछ नि। ओशोको साधना विधि अघि भन्यो नि, अत्यधिक लगभग लगभग अचुक नै छ। त्यस्तो गजबको साधना विधिबाट गुज्रिने मान्छेहरूलाई काहीँ न काहीँ आफ्नो बोध हुन थाल्छ, जाति बोध, जाति स्मरण जसलाई हामी सुनिरहेको छौँ, पहिलाको जन्मको स्मरण, त्यो निजता प्रकट हुन थाल्छ नि। अरू बेला हुँदैन त्यो। जहाँ चाहिँ हामीले सही साधना भेट्यौँ भने त हाम्रो निजता खोलाउने होइन, निजतालाई खोलाउने हो नि त सारा विधिहरू भनेको त। हामी के हौँ त्यसलाई खोलाउने काम गर्छ साधनाले। अनि साधना गर्दै गरेपछि ती पहिलाका योगीहरू कहाँ जान्छन्? आफ्नो बाटो भेट्यो भने आफ्नो बाटोमा हिँड्न के समस्या आयो? आफूलाई जहाँ जच छ, जन्मौँदेखि कुन कुन पन्थबाट हामी गुज्रेका छौँ, यही हो सनातन योगीहरू भने चाहिँ कुन पन्थसँग सरोकार भएन। आत्मजागरण मूल हाम्रो उद्देश्य हुन्छ। ओशोको नि त्यही काम थिए, ओशोले नि त्यही भन्नुभयो, आत्मजागरण पहिलो हाम्रो धर्म। अनि आत्मजागरणको बाटोमा लाग्नलाई कुन पन्थसँग सरोकारै भएन नि। हामी कहाँ छौँ त्यहीँबाट हिँड्ने हो, जहाँ लडेका छौँ त्यहीँबाट उठ्ने हो। यहाँ काठमाडौँमा लडेका मान्छे कतै विराटनगरबाट किन उठ्छ? जहाँ लड्या त्यहाँबाट उठ्ने हो। हामी पहिलाको जन्ममा के के साधना गरेर आएका थियौँ, अचानक ओशोको पुकारले गर्दाखेरि हामी तानिएका छौँ। धेरै जसो ओशो संन्यासीहरु पहिलाका योगीहरू नै हुन्, नत्र त्यसै किन ओशोलाई मन पराइन्छ? को हो र ओशो? त्यसै मन पराइहाल्यो। एउटा थिङ्कर मात्रै भइदिएको, कार्ल मार्क्स जस्ता थिङ्कर मात्रै भइदिएको भए त त्यत्रो साह्रो मरित्ते गरिँदैन थियो। थिङ्कर होइन, योगी हुन्। योग परम्परालाई कायम राख्ने एउटा सनातन योगी थिए। सनातन योगीको मार्गमा हामी होरिन्छौँ होरिन्छौँ, सबै पहिलाका जन्मका हाम्रा योगीहरू नै हो, अहिले ओशो सन्यासी भएर बसिरहेछन्। सो उनीहरूको निजता खुल्नु भनेको त तपोवन आश्रम भनेको त सही ट्र्याकमा छ नि। अझै पनि मानसिक रोगीहरूलाई उपचार गर्ने हिलिङ सेन्टर मात्रै होइन नि, सत्यका खोजीहरूलाई पनि राम्रो प्लेटफर्म भयो भनेर सूचना हुन्थ्यो त। आफ्नो निजता जाग्दैछ कसैको। म आफै पनि त्यो मार्गबाट गुज्रेको छु, त्यो विधिबाट मजाले गुज्रेको हुँ। त्यसैले मेरो प्राचीन मार्ग खुल्यो, मेरो विधिहरू आइलाग्यो। सो ओशोमा लाग्नाले यो रिजल्ट आयो। अन्त मेरो निजतामा जान्छु म, मेरो निजतामा फर्किन्छु। ओशोको मुख्य ध्यान यो थियो, सारा बुद्ध पुरुषहरूको ध्यान हाम्रो निजतालाई प्रकट गर्नु। अनि हाम्रो निजतामा हामी फक्रिँदैछौँ, त्यसमा समस्या कसलाई के? त्यही पनि समस्या त पर्छ, समस्या तिनीहरूलाई पर्छ जो साँच्चै नै मानसिक रोग्नता बोकेर हिँड्छन्। मान्छेहरू लगभग लगभग एक्लै जिउने हैसियतमा छैन, मानसिक दरिद्रता यति छ, यति गइगुज्रेको हालतमा छौँ, हामीलाई साथी चाहिन्छ। यसलाई ओशोले भिडप्रतिको रुचि भन्नुहुन्छ। भिडप्रति साँच्चै रुचि हुन्छ त्यो व्यक्तिहरूलाई जो एक्लै रमाउन सक्दैन। एक्लै रमाउन नसकेपछि त भिड चाहिन्छ, साथी चाहिन्छ। कोही एकजना गुरु हुन्छन्, ए गुरु गजबको छ भन्दै एउटा साथी लिएर गइदिइहाल्छ। त्यो साथी लिएर जानुमा उसको निजी स्वार्थ के हुन सक्छ? किन लिएर जाँदैछ? उसको करुणा गर्न, ऊप्रति करुणावान भएर उसको पनि उद्धार गर्न भनौँ भने आफ्नो केही उद्धार भएको छैन।
तर म जुन मतमा उभिएको छु त्यो मतमा अर्को पनि आइदियो भने आफू बलियो भए जस्तो फिल हुन्छ। यो भिडको मनोविज्ञान हो। यसैलाई चिर्न बार बार ओशोले भिड भिड भनिबसे, अर्को भिड भयो, अर्को संसार सिर्जना भयो त्यहाँ ओशोकै छत्रछायामा। अब यहाँ यो भिडमा चल्नेहरू भनेको यति चाहिँ बुझ्नु छ, एक्लै जिउन सक्दैन जो, उसलाई साथी चाहिन्छ। कुनै एउटा ध्यान शिविर एटेन्ड गर्नलाई को को माझी या को को स्वामीजी आउनुहुन्छ, पहिला निर्क्योल गर्छौँ, मन मिल्ने छ भने काममा छुटिआइहाल्यो तुरुन्तै। यो पाराले कोही न कोही साथी खोज्दैछु। त्यहाँ त एक्लै हुने आर्ट सिक्न जानु थियो, ध्यान शिविरको मुख्य ध्यान आफू एक्लै रम्न सक्ने एउटा आर्ट सिक्ने ठाउँ हो, जहाँ कहिले कहिले ऋषिले नै सिकाउँथे क्यारे। अनि त्यहीँ हामीलाई भिड चाहिएको छ। अनि यो भिडमा रम्ने जसको मनस्थिति छ तिनीहरूले भिडबाट कोही निस्किँदै गर्दाखेरि एक चोट पुग्छ, आफू रित्तिएको झैँ लाग्छ, ऊ भड्क्यो बिग्रियो भनेर चिन्ता लिएकै होइन, म एक्लै हुँदैछु। आफू एक्लै हुनुमा त्यति हामीलाई डर छ, त्यही पनि हामीलाई आध्यात्मिक हुने सनक छ, रहर छ। यो दुर्भाग्य हो। आफूले आफूलाई सन्यासी चाहिँ घोषणा गर्छौँ, म स्वामी हुँ, म माझी हुँ, म योगिनी हुँ, म योगी हुँ चाहिँ आउँछ, तर साथ चाहिन्छ। त्यही भएर बोलिरहेको हुन्छु, साथी ल्याइँदैछ भने बुझौँ, साथीलाई स्वीकारिन्छ, जसले साथी ल्याउँछ त्यसलाई। त्यही भएर हाम्रो मनोवृत्तिले गर्दाखेरि ज्यादा हामी अलिकति सतर्क हुन्छौँ। कसैलाई चिन्ता छैन ओशोको दर्शनले फेल खायो या ओशोलाई हेर्ने दृष्टिकोण मान्छेहरूको बदलियो, यसले यता चिन्ता कसैको छैन। मेरो झुन्ड छोडेर गयो। जुन झुन्डले निजता सिकाउँछ, जुन झुन्डले अहिलेसम्मकै अहिलेको युगमा जति पनि धार्मिक पन्थहरू छ त्यसमा सबभन्दा ज्यादा निजता दिन सक्ने क्षमता बोकेको धर्म, त्यो क्षमता बोकेको गुरुको सिद्धान्त जो नितान्त नूतन छ, त्यो नूतन विधिहरूमा पनि भरोसा छैन मान्छेको। आफ्नै मनोरोग व्यक्त गरिराखेका हुन्छन्। कति मजा आउँथ्यो नि त्यो, यो बुझाइ हुने भए त सम्मान गरिन्थ्यो नि कोही व्यक्ति, उसले आफ्नो निजता पक्रियो, आहा कस्तो गजब। के कारणले गर्दा भन्दा मेरो गुरुको मतबाट, मेरो गुरुको सिद्धान्तबाट, मेरो गुरुको ध्यान विधिबाट गुज्रेर उसले निजता पायो, कति गजब हुने। यति हो, हामी मनोरोगी छौँ, कमजोर छौँ, मानसिक दुर्दशा हामीले भोग्दैछौँ। यो अवस्था भनेको अघि बोलिएको थियो हरिबिजोग, हरिबिजोग अवस्थामा छौँ हामी। हरिबिजोग त बुझिन्छ होला होइन, अघि कुरो चलाएको थियो हरिबिजोग। हरि भनेको आत्मा, आत्माबाट वियोग भएको, यलाई ज भन्ने चलन थियो पहिला, यमराज भने जस्तै। हरिबाट वियोग, आत्माबाट वियोग भयो, योग हुनु थियो, हरियोग हुनु थियो। हरियोग भनेको बवाल अवस्था, हरिबिजोग भयो, यानि कि विजोग हालतमा, वियोग हालतमा, योग हालतमा छैन। यो वियोग हालतमा बसेका मान्छेहरूले यति स्वीकार्न कठिन पर्यो, कठिनाइ आयो। निजतामा कोही फक्रिँदैछ त कति मजा आउँथ्यो, आहा मेरो मास्टरको विधि सही छ, त्यही भएर म ओशोको मार्ग सही छ भनिराख्नु कारणै मैले निजी तवरबाट गुज्रेको छु, त्यो विधिहरूबाट मजाले गुज्रिएँ। सो त्यो विधिले काम गर्छ भनेर म व्याख्या गरिरहँदाखेरि यता अघोरीहरू रिसाउँछन्, के गरे हो। अनि हुनु पर्यो नि हाम्रो नि विधि त्यो पाराको। जो कहिले अध्यात्मको प्र्याक्टिस गरेको छैन त्यो व्यक्तिलाई पनि अध्यात्ममा रस दिलाउने खालको हामीसँग विधिहरू लगभग लगभग हराएर गयो। त्यही भएर न ओशोले नयाँ विधि ल्याउनु पर्यो, नत्र त गोरखनाथले यस्तो बनाएको थियो भन्दै त्यही विधि जस्ता जस्तै हामीलाई चटाइहाल्थ्यो नि।
शिवजीले यस्तो भन्नुभएको थियो, यो गर भनिहाल्नुहुन्थ्यो नि, होइन? डाइनामिकै ठोकायो बुढाले, नागमा कता गई मुक्ति। त्यसै हामीलाई जब उफारे भन्दै त्यसरी उफारे हो भने त्यो त गजब विधि गजबको थियो, अचुक छ। सो यो विधिबाट गुज्रिन सकेको राम्रो सबैले, जुनसुकै पन्थका मान्छे होस्, अध्यात्म चाहने होस् या नचाहने होस्, त्यसले धरी डाइनामिक गरेको राम्रो। डाइनामिक मेडिटेसन जुन विधि छ त्योबाट गुज्रेको राम्रो। अहिले ज्यादातर हामी त सन्यासी छैनौँ, कर्मचारीहरू नै हौँ, प्राय सांसारिक नै हौँ। कम्तीमा ध्यान 1 घन्टा दिनमा गर्ने एउटा माहौल बनोस् भनेर हल्का पार्ट टाइम रिफ्रेसमेन्टको लागि केही गरिरहेछौँ। यतिको लागि गरिँदैछ भने डाइनामिक गजब छ, होइन? सतत रूपमा हर पल म होस साथ छु, हर पल म होसपूर्वक जिउँछु भनेर जो चाहँदैछ, रूपान्तरण चाहँदैछ, त्यसले त झन् गर्नै पर्यो, गर्नै पर्ने विधि। अनि यस्तो गजबको विधि छ, त्यो विधिबाट गुज्रिनु अनि म अघोरी नहुनु, विधि सही थियो र न, विधि गलत भइदिए अब सायद म ती झुन्डिरहेको थिएँ होला, साँच्चै नै म ओशो सन्यासी नै भइरहेको थिएँ यदि विधि ओशोको गलत भइदिएको भए। ओशोको विधि सही थियो र म मेरो निजतामा म फक्रिन पाएँ। यस्तै कोही फक्रिन्छ त? फक्रिनु जरुरी छ। त्यही भएर हरेक आश्रमले यो डाइनामिक मेडिटेसन गराओस्, ओशोकै मात्रै नहोस्, जुनसुकै पन्थको आश्रमहरू होस्। हो त काशीमा नागा बाबा पनि डाइनामिक गरोस् न, नाङ्गे कति मजा आउँथ्यो होला। न नागा बाबाहरू डाइनामिक मेडिटेसन खरानी बसेर कति मजा आउँथ्यो होला, गर्नु पर्थ्यो, सकेनन्। यतापट्टि कान चिरेका जोगीहरू तिनीहरू पनि स्या स्या गर्दै डाइनामिक गरोस्, गर्नु पर्थ्यो। अनि ओशोलाई आधुनिक ऋषि मनीषी भनेर हामीले दर्जा नदिएर न यो पाटो हो, यो अर्कै हो, हामी अर्कै हो भने। अनि ओशोका सन्यासीहरूले पनि आफ्नो गुरुलाई कमै आँकिरहेछ। हाम्रो सनातनी परम्पराको एउटा गजबको ऋषि हुन्, गजबको मनीषी हुन्, योगी महायोगी हुन्, बुद्धत्व प्राप्त गरेका कोही योगी हुन् भनेर स्वीकार दिया भए त ओशो सन्यासीहरूले नै अर्को पन्थहरूलाई पनि सम्मान हुन्थ्यो। मार्ग कहाँ एउटै मात्रै छ। मानसिक रूपमा दरिद्रता बोकेर बसेका मान्छेहरूको भिड ज्यादा छ पृथ्वीभरि, कुनै आश्रमको झुन्डमा होइन, पृथ्वीभरि त्यस्तो खालको छ। अनि प्राय यहाँ नयाँ नयाँ रूपमा क्रिस्चियन बन्ने साथीहरू हुनुहुन्छ होइन, नेपालमा थुप्रो क्रिस्चियनहरू। क्रिस्चियनिटी बाहेक अन्य कहीँ गयो भने त शैतान पूजा गरिरहेको छ, यिनीहरू भड्किया छ, यिनीहरू पापमा संलग्न छन् भन्दै उनीहरूले धारणा राख्छ। धारणा राख्नु भनेको म सही छु भनेर कता कता व्यक्त गरिराखेका हो नि। त्यो रुग्ण चित्तले अर्कालाई पछारेर आफू चित्त बुझाउँछ। यस्तै ओशोको सन्यासीले पनि गर्नु त यो जतिको गुरु अपमान केही होइन। गुरुले यति मजाले हामीलाई जुन दर्शन दिनुभएको छ, जुन देशना दिनुभएको छ, यसलाई कम आँकिरहेछौँ हामीले। हाम्रो रुग्ण चित्तले ओशोलाई व्याख्या गरिरहेछौँ कसैको मार्गप्रति। जो निजतामा फक्रियो उसको कोहीसँग के सम्बन्ध? जो निजतामा छैन अर्को जस्तो हुने हो, होइन? जसको आफ्नो निजता जागेको छैन त्यो व्यक्तिहरू उस्तै उस्तो हुन सक्छ। भिडहरू लगभग उस्तै हुन्छ नि, कुन फेसन चलिरहेको छ त्यो फेसनमा आफूलाई ढलाउनु छ है। पार्टीमा मरुन लाएर जाने कि साडी लाएर जाने, गाउन लाएर जाने साडी लाएर जाने, यो भिडले चलाउँछ। भिड उस्तै हुन चाहन्छ। सबैले उसो सन्यासीले गाउन लिएर आयो भने त म पनि गाउन लाएर जाने होइन, साडी लाएर त्यो मजाले फिरिक्क भएर आएको छ भने म पनि त्यो पाराले जाने। भनेपछि भिड चाहिँ लगभग लगभग एकै हुन्छ। जब निजतामा फक्रिएका छन् भने तिनीहरू कसरी एक हुन्छ, कसरी मिल्छ? मिल्दै मिल्दैन। गुलाबका फुलहरू, चमेलीका फुल सबै अलग अलग छ, सबै फुलहरू अलग छ, तर यति हो फक्राइ सेम छ। सबै फुल फक्रिएको छ नि त्यो ब्लुमिङ, फक्राइ त सेम छ। त्यो सबै इन्डिभिजुअल एउटै बोटमा रहेको एकै बोटको फुलहरू पनि अलग अलग छ, एकसँग अर्को मिल्दैन। राम्ररी निहाल्ने हो भने, ननिहाल्ने भने त ल ल परेवा पनि सेर झुन्ड परेवा सबै उस्तो हुन्छ, तर हरेक परिवार अलग छ। ती परिवारले नै हामीले हेर्दाखेरि उस्तै देख्दो हो कि, राम्ररी निहाले आउँदैन। गाई गोरु उस्तै देखिन्छ, तर त्यो गाई गोठालेलाई थाहा हुन्छ कुन गाई राती हो या माली हो या के गाई छ, हैन। गाईहरूको बनावटै अलग हुन्छ राम्ररी निहाल्यो। यही हो, यति हो। हामी निजतामा फक्रिने बित्तिकै ऊ नितान्त निजी भयो, जातीय हो। जातीय व्यवस्था अर्कोसँग मिल्दैन, ऊ अलग भयो, अर्को अलग भयो।
क्यारेक्टर हो कि मान्छेको अब खास केलाई निजता भन्छ? सबैको फरक हुन्छ भन्नुभयो, खासको चाहिँ के निजता भन्छ?
तिमी अहिले तिम्रो जन्म भयो, एउटा जातमा जन्म्यौ, एउटा देशमा जन्म्यौ, त्यो जात जस्तै तिमी हुन्छौ, त्यो देशको नागरिक जस्तै तिमी पनि नेपाली नै हुन्छौ। भले अहिले नेपालीहरूलाई तलमाथि गर्लौ है गोविन्दजी, तर तिमीमा नेपालीपना छ, नेपालीहरूको एउटा शैली छ, त्यो तिमी थिएनौ। तिमी जन्मिँदाखेरि ग्रह नक्षत्रले असर गरेको थियो, तिमी रिसा बन्ने या शान्त बन्ने या प्रेमिल बन्ने या अर्कै बन्ने, तिम्रो जन्मको समयमा पर्ने हाम्रो ग्रह नक्षत्र जति पनि छन् ती ग्रह नक्षत्रको प्रभावले तिम्रो व्यक्तित्व बन्दैछ, त्यो पनि तिमी होइनौ। थाहा छ नि होइन, राशिहरू हेर्छन् मान्छेहरूले, राशि हेर्दाखेरि यो राशि लगभग लगभग यस्तो हुन्छ भन्दै, वृश्चिकहरू यस्तो हुन्छ, अर्को यस्तो हुन्छ भन्दै भनिरहेको हुन्छन्। भन्दा लगभग लगभग एउटा प्याटर्न बन्छ जुन बेला उसको जन्म भएको थियो, त्यो पनि ऊ थिएन। अहिले तत्काल निजता हेर्ने हो भने वास्तवमा ऊ हो चाहिँ को हो, थियो चाहिँ के? त्यो ग्रह नक्षत्रको प्रभाव, सामाजिक प्रभाव अनि जातीय प्रभाव, स्थानीय प्रभाव भन्दा पृथक कोही थियो जो त्यो शरीरमा जन्म लियो, जबकि त्यो बानी व्यवहार पनि निजता होइन। त्यो बेलाको जन्ममा पनि ग्रह नक्षत्रको प्रभाव थियो, सामाजिक प्रभाव थियो, शिक्षाको प्रभाव थियो, जातीय खानपान हरेकले तिम्रो व्यक्तित्व बनाएको छ भनेपछि त्यो पनि निजता थिएन। अहिले तत्काललाई निजता हेर्ने भने योभन्दा अघिल्लो जन्मको निजता हेर्ने हो। त्यति हेर्न सक्यो भने वास्तविक निजताको नजिक पर्छ, जबकि कतिवटा जन्म लिइसकेका छ। एक जन्मको निजतालाई कन्सियसली जिउनाले जन्मको संस्कारहरूलाई काट्न सकिन्छ। यो योग मत हो। अटेर गर्छन् र निजता तिमी शरीर होइन भनेर जुन बेला बोध हुन्छ त्यो बेला तिम्रो निजता देखा पर्दैछ, यानि कि तिम्रो इनर बडी जो अत्यन्तै सूक्ष्म छ, त्यही सूक्ष्म मसिनो मिहिन, देख्दा नदेखिने छाम्दा नछुइने त्यस्तो मिहिन मसिनो सूक्ष्म शरीर छ। यही सूक्ष्म शरीरको जाग्रतमा बोध हुन्छ केही चिज, त्यो निजता थियो, जबकि त्यो पनि निजता होइन। तत्काललाई त्यो निजता मान्नुपर्छ। अहिले एउटा भनाइ छ नि, my body my choice भन्ने, यो नितान्त निजता हो। मेरो शरीर मेरो अधिकार, कसैलाई छुन दिने नदिने, या मैले बेचौँ या नबेचौँ, या म समाजको रङमा रङ्गिउँ या एक्लै रङ्गिउँ, यो भन्नु तिम्रो शरीर तिम्रो छनौट भन्ने एउटा अवधारणा छ। एक पाराले हेर्दा निजता देखिन्छ। योभन्दा निजता सूक्ष्म शरीरको उजागर भएको बेला त्यो निजताबाट अध्यात्म सुरु हुन्छ। तसर्थ हरेक मास्टरहरूले ओशोको गतिविधिलाई हेर्ने भने या अहिले सद्गुरुको गतिविधि हेरौँ, सबैलाई एकै खालको विधि दिएको छ। एकै खालको विधिबाट गुजारेर एउटा निजतामा पुर्याउँछ। त्यो निजता आएपछि उनीहरूको विधि अलग हुन्छ, शैली अलग हुन्छ।
सो त्यो निजताको कुरो थियो, निजीपना। सो यो के हो भनेर यसरी प्रश्नोत्तर गर्नुभन्दा पनि आफ्नो निजतालाई जगाउनु छ, यानि कि म शरीर होइन भनेर बोध गर्ने अवस्था आउनु छ। त्यहाँबाट तिमी तिमी हुन्छौ जो तिमी थियौ योभन्दा अघिल्लो जन्ममा, त्यो उजागर हुन्छ। त्यो उजागर भएपछि तिमीले थाहै पाउँदैनौ, त्यो पाराको जिन्दगी जिउन थाल्छौ जुन अहिले कहीँ कतै सुट गर्दैन। तिम्रो परिवारले तिमीलाई रुचाउँदैन, तिम्रो परिवेशले, तिम्रो समाजले, तिम्रो आश्रमले तिमीलाई रुचाउँदैन। सो निजता भनेको त्यो ऊ जस्तै रहिएन भने त समस्या पर्छ नि त परिवारलाई, होइन? बाउले एक पाराले यसो यसो गर भनिरहेको हुन्छ, छैन छोरी त आमाले के गर भनेको छ, छोरी एकातिर कुद्याएको छ, कालो लुगा लगाएको छ, कपाल लट्टाएको छ, के गरे हो, भएको रूप छोडेर विरूप भएको छ, रङ्गी चङ्गी लुगा लाउनु छोडेर कालो लुगा लगाइरहेको छ, के गरे हो, जसलाई अशुभ मानिन्थ्यो। यो तिम्रो निजता थियो एक पाराले, यो बाहिरी निजता भयो। यो पनि योभन्दा गहन निजता पत्ता लगाउनु छ। यो निजता पत्ता लगाउन थालेपछि कोही मास्टरहरू भेटिन्छ, थाहै नपाइकन उसँग जोडिन्छ, त्यो तिम्रो निजता थियो। अननोइङली, अनकन्सियसली नै सही, कहीँ न कहीँ एक रङमा रङ्ग्यौँ झैँ लाग्छ। यो अवस्था आउन साथ तिमीलाई तिम्रो परिवारले रुचाउँदैन, तिम्रो समाजले रुचाउँदैन, तिमी जहाँ बसिरहेको छौ त्यो परिवेशले रुचाउँदैन, किनभने ऊ अलग्यो। अलग्यो कि उसलाई गाह्रो हुन्छ। गाह्रो किन हुन्छ भन्दा ऊ मानसिक रूपमा दरिद्र छ, उसलाई साथी चाहिन्छ।